हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज मेरो हातमा बेन्कोको V80 model रहेको छ। बेन्को AE109010 model है। यो मोबाइल चाहिँ फाइनल्ली फोनलाई अन गर्दाखेरि एकदम मजाले अन हुन्छ, तर यसको डिस्प्लेमा केही पनि सो गर्दैन है। यहाँनिर केही पनि सो गर्दैन भन्दा ग्राफिक्स आउँछ तर लाइट आउँदैन। यहाँनिर बेन्को भनेर आइसक्यो, यो डिस्प्ले फुटेको छ तर देखिरहेछ बेन्को भनेर, पुरै बेन्को भनेर यहाँ कसो कसो गरेर हेर्दा देखिन्छ, भिडियोमा देखिँदैन। एकदम मजाले टचिङ पनि हुन्छ। आज हामी यसलाई चेक गरेर बनाउने छौँ। भिडियो लास्टसम्म हेर्नुहोला। तपाईँलाई म यो बेन्को V80 को लाइट सेक्सन है, समस्या छ लाइट सेक्सनमा। सो यसको हामीले डिस्प्ले नयाँ लाउँदा पनि सेम प्रब्लम हो। यो डिस्प्ले फेर्नको लागि नै भनेर आएको मोबाइल हो, तर यसको लाइटमा समस्या छ साथीहरू। म तपाईँलाई स्केमेटिकमा देखाएर म यो मोबाइललाई बनाएर हजुरहरूलाई देखाउनेवाला छु। भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके गाइज है, देख्न सक्नुहुनेछ यहाँ मैले स्केमेटिक खोलेको छु। यो बेन्कोको V80 है, यसको मैले यहाँनिर खोल्दैछु स्केमेटिक। यसको मेन समस्या भनेको एलसिडी को लाइन हेर्नुपर्ने हुन्छ, जुन चाहिँ एलसिडी को लाइटको लाइन हेर्नुपर्ने हुन्छ है। ओके, हामीले यो खोलिसकेका छौँ। यहाँनिर देख्न सक्नुहुनेछ यो डिस्प्ले कनेक्टर। यो डिस्प्ले कनेक्टरमा यो यताको साइडमा यो दुईटा अनि यो माथिपट्टिको यो एउटा लाइन हेर्नुपर्ने हुन्छ। यो कहाँ गएको छ भन्दाखेरि देख्न सक्नुहुनेछ है, सिधै यो अर्कोपट्टि यो लाइट आइसी छ, यहाँनिर कोइलहरू लागेको छ। यो लाइन यो अनि यो ओरेन्ज कलर येल्लो कलरको यो लाइन हेर्नुपर्ने हुन्छ। यो दुईटा लाइन हेर्नुपर्छ। यो हामीले थाहा पाउनको लागि हामीले सुरुमा यहाँनिर चेक गर्दै थाहा पाउँछौँ कि यो कुन चाहिँ लाइन खराब हो भनेर। हामीले यहाँनिर मल्टिमिटरको माध्यमबाट चेक गर्नुपर्ने हुन्छ, यहाँ चेक गर्नुपर्ने हुन्छ, अनि त्यसपछि यहाँनिर चेक गर्नुपर्ने हुन्छ कुनमा फल्ट छ। ओके गाइज, भिडियो लास्टसम्म हेर्नुहोला। ओके, देख्न सक्नुहुनेछ मैले यो मल्टिमिटरलाई राखेको छु। अब मैले चेक गर्नुपर्ने हुन्छ। ओके ओके ओके, यहाँनिर यो खालको लाइन देखाइरहेछ। सो अब हामीले यतापट्टि जाउँ है, यहाँनिर हेरौँ यो लाइनमा यो अनि यो ठिक छ। अनि हाम्रो यो लाइन हेरौँ। ओके, अब यो डिस्प्ले लाइटको सेक्सन मैले यसो चेक गरेँ, सबै मैले ठिकै पाएँ। अब हामीले यो बब कोइल, यो कोइललाई एकचोटि चेन्ज गरेर हेर्छौँ। यो हाम्रो हाफ सर्ट चाहिँ छ, यहाँ देख्न सक्नुहुनेछ हाफ सर्ट छ। यो हुने बित्तिकै हाम्रो हाफ सर्ट देखाउँछ। सो हामी अर्को मोबाइलको बब कोइल लगाएर हामी चेक गर्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। त्योभन्दा पहिला हामीले यो फिङ्गर लकहरू, क्यामेरा सबै हामी रिमुभ गर्छौँ। त्यसपछि हामीले मोबाइलको चाहिँ कोइल चेन्ज गरेर हेर्नेछौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। ओके, थोरै म जुम आउट गरिदिन्छु। सो यो बब कोइललाई म एकचोटि निकालेर हेर्छु। सो यहाँनिर मसँग अर्को एउटा मोबाइल छ। सेम मदरबोर्ड भएको यो मोबाइलको बब कोइल चेन्ज गरेर हेरौँ। म हजुरहरूलाई स्टेप बाई स्टेप भिडियोमा देखाउने कोसिस गर्नेछु। भिडियो लास्टसम्म हेरिदिनु होला। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। ओके, जस्ट मैले यो कोइललाई मात्रै लगाएँ, मैले चेन्ज गरेँ। यो कोइल चेन्ज गर्दा पनि भएन भने यदि म यो आइसीलाई पनि एकचोटि चेन्ज गरेर हेर्नेवाला छु है साथीहरू। अब केही समय यसलाई कुल गरौँ। यो कुल गराउनको लागि हामीसँग यहाँनिर एउटा फ्यान छ। सो यसले हामी कुल गर्न सक्छौँ। यसलाई एकदम चाँडो कुल हुन्छ। ओके, देख्न सक्नुहुनेछ। मात्र हामीले यो बब कोइललाई चेन्ज गऱ्यौँ। अब हामी मोबाइललाई फेरि एकचोटि अन गरेर हेर्नेछौँ। देख्न सक्नुहुनेछ लाइट चाहिँ आयो, तर एकदम मधुरो लाइट आयो। देख्न सक्नुहुनेछ लाइट आयो, एकदम मधुरो लाइट आयो। यो खालको लाइट हुनु भएन, राम्रो खालको लाइट आउनु पर्ने हुन्छ। सो यो एकदम मधुरो लाइट आयो, देख्न सक्नुहुनेछ। सो अब हामीले यसको एकचोटि यो आइसीलाई रिप्लेस गर्नेछौँ है। सो भिडियो लास्टसम्म हेरौँ। ओके, मैले यो आइसीलाई लगाएँ। अब म यो डायोडलाई पनि लगाउँछु। सो यसलाई चाहिँ मैले आइरनको माध्यमबाट लाउँछु। ओके, मैले डायोडलाई पनि लगाएँ। अब।
अब हामी फेरि यसलाई चिसो बनाउँछौँ। जस्ट अब ओके, डन भइसकेको छ। फाइनल्ली लाइटले काम गरिसकेको छ। जुन चाहिँ यो हाम्रो आइसी थियो, त्यो आइसी नै फल्ट भएको थियो। जो मैले यो लाइट मारेँ, यो हाम्रो आइसी, लाइट आइसी यो मोबाइलको फल्ट ड्यामेज भइसकेको थियो। सो लाइटले काम गरेन, देख्न सक्नुहुनेछ। अहिले एकदम मजाले काम गरेको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। ओके, यो ब्राइटनेस एकदम कम बनाएको रहेछ, सो म ब्राइटनेसलाई ठुलो बनाउँदैछु। देख्न सक्नुहुनेछ गाइज है, यो माथि चाहिँ एकदम फुटिसकेको छ। यो माथि पुरै डिस्प्लेहरू ड्यामेज भइसकेको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ भन्दै हवस् त, bye, see you again next video.